दाइ दिदीको सबको नाम चाहिँ रिभिल हुँदैछ। यो सबै सामानहरू लगेर जानुपर्ने भयो।
पैसाले साथ नदेला होइन, आफन्तीले साथ नदेलान्।
फेरि आयो अर्को खसी, तपाईँहरूको डिमान्ड बढ्दैछ खसीको। यस्तो काम गराइ ल हेर्नु साथीहरू।
तिमीलाई त अर्का कुरा फुस्काउनु मात्र काम छ कि।
भुटन हाम्रो रेडी भइसकेको छ। कस्तो बाबा, मिठो?
ओपनिङ डेट चाहिँ हामीले छिटै नै अनाउन्समेन्ट गर्नेछौँ।
साउनको महिनामा पुरी रोटी।
केला शृंगार आज घातलं या साथ, दिसते मी भारी जणू।
सो गाइज, हामी चाहिँ तिन तिकडा है, तिन तिकडा काम बिगडा हुन्छ फेरि हुन त। हामी सुरुमा आएको थियौँ अगाडि। हामी चाहिँ तिनजना जाँदैछौँ साथीहरू कोहलपुर। के बाँच्यो कोहलपुर होइन।
के होइन,
अनि हाम्रो चाहिँ नयाँ बिजनेस हाम्रो केही हुँदैछ साथीहरू, तपाईँहरूलाई त थाहा छँदै नै छ।
हाम्रो के हुँदैछ हाम्रो दिदीको।
अनि साथीहरू त्यहाँ चाहिँ कस्तो भयो भने अघि हामी गएर त आएको, तर कस्तो भयो भने साथीहरू हाम्रो चाहिँ अब भित्रको त्यो पहिलाको डेकोरेसनहरू सबै निकाल्नु भएको छ नि त, त्यहाँ बाहिर थुपार्नु भएको छ। अनि नगरपालिकाको आएर चाहिँ फेरि त्यो बाहिर फोहोर भयो यो लग्ने भन्नुभएको छ अरे। त्यही भएर चाहिँ अब त्यो सामानहरू सबै अटोमा हालेर घर ल्याउनु पर्ने हो साथीहरू, किनकि अब त्यहाँ कता फाल्ने बजारमा, हाम्रो यता गाउँतिर पो यहाँनिर जलाम भन्ने नि हुन्छ, केही भन्ने नि हुन्छ, बजारमा त्यो सब मिल्दैन। त्यो भएर चाहिँ हामी त्यो सबै सामानहरू अटोमा ल्याउनको लागि जाँदैछौँ साथीहरू। लेसी अनि मेरो बुढा चाहिँ खसी खोज्नको लागि है साथीहरू। अस्ति चाहिँ हामीले खसी ल्याएर बनाएको थियौँ, एकदम धेरै त्यो खसी देखेपछि हामीलाई बाहिर विदेशबाट एकदम धेरै अर्डर आइरहेको छ। त्यही भएर चाहिँ मेरो बुढा खसी ल्याउनको लागि बर्दिया जानुभएको छ। बर्दिया भोलि खसी ल्याएर आउनुहुन्छ, हामी चाहिँ यताको काम गर्नुपर्ने हुन्छ। यो सामानहरू सब, यो सबै सामानहरू लगेर जानुपर्ने भयो। सेकुवा पोल्ने केमा
अचार पकाउने हुन्छ यो दाउरा हामी।
केमा पोल्ने सेकुवा? मुढा पनि रहेछ त साथीहरू यहाँ त बस्ने।
यो टिकटक बनाउने बस्छ गरे दिदी, यो यता नै यो।
त्योमा टिकटक बनाउने सबै गुच्छे छ, यो कामै छैन क्या दाइ। अब यो आगो बाल्ने हो, सबै आगो बाल्ने।
यो हेर्नु त बनाउन कति लाग्यो होला यो डिजाइन अहिले।
साथीहरू मेरो भित्रका मेरो हेल्परहरूलाई म तपाईँहरूलाई देखाउँछु है।
यता पनि देखाइदिनु,
यता पनि देखाउने हो। ए तपाईँ त भाइरल हुनुहुन्छ, अलरेडी भाइरल, पुरा भाइरल छ राम्रो।
यता देखाउनु।
तर अलिकति मलाई हेप्नुहुन्छ र मात्रै हो, टाइममा आउनुहुन्न।
कहिले काहीँ यस्तै हो।
हेर न मेरो फ्रिजको पानी हालेर फेरि त्यहाँ आहा चिसो भयो कि मुतेर हिँड्या होला नि फेरि त्यहाँ फेरि कटुरुजला। साथीहरू भित्र मेरा कामदारहरूको काम गराइदेखाउँछु है म तपाईँहरूलाई। खै के पारा हो यो? ला तपाईँ फेरि के हो बड्डी मान्छे भएर नअडाउने?
तर्सी सातो गयो।
न यस्तो काम गराइ ल हेर्नु साथीहरू, पारा पारा बेग्लै छ पुरा। यस्ता काम गराइले म उमो लागौँला साथीहरू, तपाईँहरू आफै भन्नुहोस् मलाई यहाँ। अब
के उँधो लाग्नु भयो त उँधो नलागेर
उदै लाग्छु म अब यस्तो पाराले। सुती सुती एउटा हातले मोबाइल एउटा हातले ऊ सुती सुती त्यो रिस उठ्छ। यिनी रानीले पनि केही नसम्झाउने कि फेरि
पानी ल्याउनु गएको थिएन चिसो पानी।
पुरा सुती सुती काम चोर।
80 वर्ष भएपछि ढाड दुख्दैन?
काम चोर भन्छन् यस्तालाई।
चोरेको होइन क्या,
जसरी काम गर्ने त होइन,
अनि काम गर्ने त सुतेर गरे नि उठेर गरे पनि
ल पानी
ल हेर्नु
कामै गर्ने त हो।
पानी पियो, आराम गर, टक्क लगाएर काम गर।
जसरी पनि हामीले गरेकै छौँ के रे,
पानीमै जिन्दगी छ, पानीमै भविष्य छ।
हो
यहाँ त हेर्नुहोस् गर्मीको बेलामा।
हालिदिनु जेसुकै होस्, मलाई जे नगर भने त्यही गर्नु मन लाग्छ क्या।
फेरि के भने फुप्पेले भन्नु न।
जे नगर भन्ने मन लाग्छ त्यही गर्नु मन लाग्छ।
अनि के भने गरे अन्धविश्वास गरे।
अन्धविश्वास,
बोली हेर न फेरि त्यहाँ शुद्ध
अन्धविश्वास हुँदैन नि।
कुरा नगर भनेको
अन्धो अन्धो भन्छन् र अन्धविश्वास भन्छन्, अन्धविश्वास।
यस म्याडम भन न,
यस
यिनीहरूलाई त अर्का कुरा फेसाउनु मात्र काम छ कि।
के होइन माइती, आफ्नो आफ्नो भन्नु त।
त्यसै
कति बेला कति गरेर आउँछन् आफूले फेरि पनि हामी बोल्दा बोल्दै
त्यसै क्या हाम्रो प्रब्लम होइन, हाम्रो प्रब्लम
यस म्याडम भनिदेऊ न त।
हाम्रो प्रब्लम होइन है साथीहरू, यति कुरा बुझ्नुहोस् तपाईँहरूले होइन। अनि अचार बाइटले चाहिँ तपाईँहरूले भन्नुहुन्छ कि अब देख्नुभयो होला साथीहरू होइन।
भिडियो बनाउनु भनेर फेसवासले मुख धुनु भयो, त्यसो फेर्नु भयो है दिदीले।
जाऊ अर्को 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 तेल पनि लिएर आऊ त।
झन् आफू राम्रो भएन, हाम्रो चाला यस्तो छ यहाँ।
यस्तो त्यसो त म झन् तपाईँहरूभन्दा खतम भएर बस्छु नि त। यस्तो हुन्छ क्या साथीहरू।
के छ उसमा छ त
फेसवास अब छैन आफूसँग, बहिनीको फेसवास मागेर मुख धोएको त्यही भन्छ साथीहरू।
पोखै यो पोकाले के खोजेर
त्यहाँ डिब्बामा होला त। अस्ति चाहिँ अब हामीले खसी नै ल्याएर ढालेको थियौँ नि त अचारको लागि। अनि त्यो खसी चाहिँ हाम्रो युकेको लागि अर्डर थियो। अनि त्यही भिडियो हेरेर फेरि हामीलाई युएसएबाट अर्डर गर्नुभएको छ खसी होइन। अनि मेरो बुढा चाहिँ हिजो गएको हो खासमा खसी किन्नको लागि। अनि खसी नपाइएर उतै बर्दिया बसेर अनि आज फेरि खसी लिएर आउँदैछन् साथीहरू होइन। खसी पनि नपाइने के साथीहरू, अब हाम्रो चाडपर्व लाग्न लागिसक्यो, त्यही भएर खसीहरू पनि पाइँदैन कि भनेको टाइममा।
सलाई खै दिदीले अन्त
त्यही भएर चाहिँ हामीले 3टा खसी किनेको छौँ साथीहरू। एउटा खसी चाहिँ काट्नको लागि यहाँ लिएर आउँदै हुनुहुन्छ, दुईवटा खसी चाहिँ उतै मम्मीको घर नै छ, त्यो चाहिँ अब हाम्रो अर्डर अनुसार हुन्छ होइन। अनि हजुरहरूलाई चाहिँ थाहा छ कि छैन साथीहरू, हामीले चाहिँ स्पेसल बनाउने भनेको अब हाम्रो एकदम धेरै कट्ने भनेको बफ र चिकन हो है होइन। स्पेसल कट्ने भनेको बफ र चिकन, किनकि बफ र चिकनको तुलनामा खसीको मासु महँगो छ नि त। अनि हामीले चाहिँ 1-2 केजी चाहिँ बनाउँदैनौँ साथीहरू, हामीले स्टक बनाएर राखेको छौँ भनेपछि चाहिँ हामीले त्यसलाई नै हो सेल गर्ने, नभए त हामीले अब 1-2 केजी चाहिँ बनाउँदैनौँ। हामीले चाहिँ म्याक्सिमम् अर्डर भनेको खसीको 10 केजीदेखि माथिको नै लिइरहेको छौँ, किनकि हामीले खसीको मासु 3 केजी ल्यायो भने 1 केजी बन्छ साथीहरू। अनि कति महँगो छ खसीको मासु तपाईँहरूलाई आफैलाई नै थाहा छ होइन। त्यो भएर चाहिँ हामीले 10 केजीदेखि माथिको अर्डर आयो भने हामीले एउटा खसी नै ढाल्ने त्यसरी गर्छौँ नि त। त्यो भएर चाहिँ हामीले खसीको अर्डर चाहिँ यसरी लिइरहेको छौँ। यदि हजुरहरूले पनि चाहनुहुन्छ भने खसीको अर्डर गर्न सक्नुहुन्छ।
बोलाउनु दिदी।
हामीले खसी आफैले गएर किनेर गाउँबाट खोजेर त्यसरी ढाल्ने हो होइन। अनि अस्तिको हाम्रो युकेको अर्डर थियो भने अहिले चाहिँ हाम्रो युएसएको अर्डर छ, त्यही भएर चाहिँ उहाँ खसी लिन जानुभएको थियो। अनि हामी त्यही खसीको लागि चाहिँ यहाँ अब आज हामीले अरू कुराहरू काटेनौँ, किनकि लसपस नगर्ने भनेर। अनि आज चाहिँ हामीले खसीको मासु पनि खान पाउँछौँ। त्यो सँगसँगै हामी सबैजना टोलीहरू चाहिँ एकदम धेरै एक्साइटेड के कुराको लागि छौँ भने भुटनको लागि साथीहरू। स्पेसल भनेको भुटन एकदम सबैलाई मनपर्छ कि कसलाई चाहिँ मन पर्दैन होला, कोही कोही हुनुहुन्छ होला भुटन मन नपराउने, नभए त हामी अचार बाइटमा चाहिँ सबैजना भुटन लभर छौँ। त्यही भएर चाहिँ भुटनको लागि यहाँ टोलीहरू मख परेर यसरी चाहिँ हामीले पुरी रोटीको व्यवस्था गरिरहेको छौँ साथीहरू। पुरी रोटी बेलिरहेको छौँ, पुरी रोटी बनाएर रेडी गरेर राख्ने, त्यसपछि खसी आएपछि भुटन बनाएर खाने हो कि नै त। भुटन लभर हो त माया दिदी?
यस हो के भाइ कान्छी किन नहुने?
होइन। फेरि हेर न, अहिले खायो भने थाहा हुन्छ फेरि है। अनि अचार बाइटको म्यानेजर तपाईँ चाहिँ एक्साइटेड हुनुहुन्छ कि नै?
एकदम खसी लभर,
खसी लभर हो? खसी लभर कि भुटन लभर?
खसी लभर।
खसी लभर हो, खसीमा सबै भर्यो कि नै? अनि यता माया दिदी
खसी भनेपछि सबै पर्छ। म त छैन लभर।
छैन लभर, उहाँ त राँगा मात्रै खानुहुन्छ, त्यो बाहेक चाहिँ चल्ला
छैन लभर।
खसी खानुहुन्न?
पनि खानुहुन्न।
अहिले ऊ छ, अहिले फेरि साउन
म साउनमा खानु। ए अनि साउनको महिना मैले पनि बाँडेको छु।
ए मासु बाँड्नु भएको सबै? ए हो र?
नाटक।
हो,
अहिले लेदो खसीको लेदो खाएको थियो होला।
त्यो झुकेर, त्यो झुकेर हो क्या,
झुकेर कसले खुवाइदियो, पाप लाग्छ फेरि।
त्यो त यिनले भान्जीले खुवाइदिएको क्या।
हेर नि फेरि खुवाइदिएपछि हो र?
आफै खोजी खोजी गएर खाएको भित्र सोधी सोधी।
झुकेर हो क्या,
त्यस्तो हुन्न, त्यो पाप लाग्छ, त्यो त छोड्ने हो।
हो झुकेर भाइ, प्रभाव भएको भाइ।
अब खाइसकेपछि खानु हुन्न झुक्के पनि।
ल हेर, होइन साथीहरू, हामीले चाहिँ पुरै साउन बारेको छैनौँ। यस्तो सोमबार सोमबार साउनको सोमबार सोमबार मात्रै माछा मासु लसुन प्याज बारेछौँ, अरू चाहिँ बारेको छैनौँ। सत्य कुरा हो, बोल्नुपर्छ।
जमुना दिदी चाहिँ बार्नु भएको थियो, आज चाहिँ झुकेर खाइदिनु भयो। यता देखाउनु गाइस।
झुकिनु भयो अरे अघि भर्खरै,
अब जमुना दिदीले चाहिँ के अरे बार्नु भएको रहेछ, के अरे साउने सङ्क्रान्ति मान्नु भएको रहेछ साउनको महिनालाई। अब झुकेर खसीको अचार कता हो, यो हो कि होइन भन्दै खोज्दै खोज्दै खानुभयो। अहिले बल्ल याद आयो, अहिले त झुकेर हो अरे के।
अहिले झुक्के फेरि।
अब पर्सि एकादशी हो के अरे, त्यति बेला नि हाम्रो काम बन्द हुन्छ, सकभर हुन्छ नै।
त्यतिखेर पनि नझुक्किनु।
हुन्छ
त्यति बेला त्यो दिन चाहिँ नझुकिनु होला दिदी।
ल, अरू दिन झुके पनि। ह्याप्पी साउन साथीहरू, साउनको महिनामा पुरी रोटी धेरै पछि है। यो पुरी रोटी खिरपुरी खाइसक्यौँ र खाएनौँ र?
साउन 15 त खिरपुरी खाने होला।
कोही बेला खायौँ हामीले?
अस्ति नै खिर खायौँ त हामीले बनाएर।
होइन, साउन 15 आएको छैन त,
होइन
साउन 15मा, असार 15मा खायौँ त, कहिले खायौँ खिर बनाएर?
असार 15मा, असार 15मा
कस्तो राम्रो भएछ साथीहरू, आफ्नै घरको गाउँको पिठो है साथीहरू।
हेर्नु
फेरि यस्तो दामी रोटी, ल हेर्नु, यस्तो सर यस्तो मजाले फुलिरहेको छ साथीहरू।
माई दिदी घरकोबाट।
हामीलाई किन खान मन लाग्यो आज भनेपछि मैलाई हो है साथीहरू खान मन लागेको। भुटन हुन्छ, भुटनसँग ट्याक्क यो खायो भने आनन्द हुन्छ नि त साथीहरू, मस्त। त्यही भएर चाहिँ यो खाइदिउँ भनेको। हाम्रो राधी बहिनी फेरि उतातिर ऊ काम गर्दैछिन्।
धेरै पानी परेर भित्र पानी पसेर।
ल हेर्नु साथीहरू, फेरि आयो अर्को खसी। तपाईँहरूको डिमान्ड बढ्दैछ खसीको। उता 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 धोबैको यसले त ल्याउनु त। ल हेर्नुहोस्, झक्कले आयो साथीहरू, झक्कले फेरि। आएर फेरि बोका त खै यसलाई ल अस्ति र यसलाई गर त खै कस्तो छ? अस्तिको अरूको छ कि यो छ? भुटन हाम्रो रेडी भइसकेको छ। ओ my God, दामी दामी भुटन। साथीहरू डल्ले खुर्सानीसँग अब भुटन मस्तले खाइँदैछ साथीहरू। कस्तो बाबा, मिठो? बेस्ट। कस्तो आमा? हाम्रो आमालाई चाहिँ नखुवाउने हो साथीहरू, अनि खसी ल्याएको बेला लामो जिब्रो तार्नुहुन्छ, त्यही भएर हामीले खुवाइदिन्छौँ। उतातिर खाँदैछ, अरू टोली खाँदैछन्, कोही खाएर गए, कसैलाई घरमै पुऱ्याइदिउँ।
खै कस्तो छ ट्राई गरौँ। अब आफूले यति दुःख गरेको कस्तो हुँदो रहेछ।
2 दिनसम्म खोजेको खसी।
त नि साथीहरू, हजुरहरूको लागि यति धेरै मेहनत गरिन्छ, सो ठिकै छ, केही छैन होइन,
ल
not bad, good.
So guys हाम्रो चाहिँ पसल यति भइसकेको छ साथीहरू होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि अब अझै हाम्रो 50% काम भयो भनौँ, 50% अझै नै बाँकी छ होइन। अनि पसल चाहिँ अब यस्तो बन्दैछ, हजुरहरूले थाहा नै पाइहाल्नुभयो साथीहरू। मेरो पसललाई अझै चिटिक्क बनाइदिनुहुन्छ अझै आउने दिनमा साथीहरू। यो चाहिँ अब 50% भयो त काम भएको छैन, भएको छैन।
भएन।
50% कति पर्सेन्ट हुन्छ?
25।
25 भयो। अझ यहाँ कलर बाँकी छ, लाइटहरू बाँकी छ, धेरै कुराहरू बाँकी छ साथीहरू। अहिले चाहिँ हामी यहाँ सरर हेर्नको लागि आएको थियौँ। जो सबै यतिको भइसकेछ भनौँ न, यतिको चाहिँ भइसकेछ। अझै यहाँ काउन्टरहरू आउनु बाँकी छ, धेरै कुराहरू बाँकी छ साथीहरू यहाँ। त्यो त अब सबै हजुरहरूलाई देखाइ नै हाल्नेछौँ। हामी अब उतातिर बिजी भएको हुनाले यहाँ बेला बेलामा आगो गर्न पाउँदैनौँ, उहाँहरूले नै सबै गरिराख्नु भएको छ, किनकि हामीले एकैचोटि रेडी बनाएर दिनु हामीलाई भनेर त्यसरी दिएको साथीहरू। त्यही भएर अब बेला बेलामा त आइन्छ कि, तर फुल आफूले बिहानदेखि साँझसम्म हेर्न त पाइँदैन, यहाँ उता घरतिर पनि हेर्नुपर्ने हुन्छ। यति चाहिँ भइसक्यो। हजुरहरूलाई चाहिँ के कस्तो लागेछ यसो कमेन्ट गर्नु पर्यो साथीहरू। सो गाइज हजुरहरूको सबरको फल पनि आज टुटिसकेको छ साथीहरू होइन। बाई the title त हजुरहरूले थाहा पाइसक्नुभयो होला हामीले के गर्दैछौँ भनेर होइन। हजुरहरू पनि एकदम धेरै एक्साइटेड हुनुहुन्थ्यो। हजुरहरूभन्दा लाख गुणा त मेरो बुढा चाहिँ के छ कुन्नी, तर म चाहिँ धेरै नै एक्साइटेड छु,
म चाहिँ यस्तो छु कि यस्तो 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 भएको छु कि म।
डकमक डकमक, किनकि हामीले दुइटै एकैचोटि स्टार्ट भयो नि त हाम्रो। अब यो अचार बाइट हाम्रो सुरु गरेको चाहिँ 3 महिनातिर लाग्यो होइन। अब यही आउने 18 गते 3 महिना पुरा हुन्छ हाम्रो अचार बाइटको। अब त्यही सँगसँगै अर्को कुरा पनि स्टार्ट भइहाल्यो साथीहरू। अनि अब जुन कुरामा पनि एकैचोटि स्टार्ट गर्दा चाहिँ गाह्रो एकदमै धेरै हुन्छ होइन। हामीलाई पनि अब हुन्छ, गाह्रो त हुन्छ साथीहरू। एउटा कुरा स्टार्ट गरेर माथि लगेर अर्को स्टार्ट गर्नु र दुइटालाई एकैचोटि साथ लग्नुमा त गाह्रो हुन्छ। तर पनि मलाई कस्तो लाग्छ भने अब हजुरहरूको माया साथ सपोर्ट कतिको मिल्ने हो के गर्ने हो थाहा छैन, तर मेरो तर्फबाट चाहिँ म बेस्ट गर्छु भनेर चाहिँ लागेको छु है साथीहरू। यति कुरा हो, म गर्न सक्छु जतिसुकै जस्तोसुकै परिस्थिति आए पनि, तर त्यसमा अब आफूले मेहनत गरेपछि फल पनि मिठै मिल्ला भन्ने चाहिँ आश छ मलाई।
यस साथीहरू, किनकि साथीहरू अब यस्तो रहेछ कि लाइफमा होइन, अब तपाईँहरूको त छ नि त ठाउँ गर्न सक्नुहुन्छ नि त भनेर भन्नुहुन्छ कि, छ नि त भन्नको लागि पनि कोही दुई चारजना मान्छेको लागि त्यो भन्ने शब्द बनाउनको लागि पनि हामीले धेरै स्ट्रगल गऱ्यौँ कि, किनकि हजुरहरूलाई जुटायौँ, हजुरहरू सामु आयौँ, हजुरहरूको माया पायौँ, साथ सपोर्ट पायौँ, हामी हारेनौँ कि होइन। अब अहिले मेरो बुढीले यस्ता यस्ता कदमहरू चालिरहेको छ अहिलेको क्षणमा होइन। मैले जुन कुरा मैले सोचेको पनि थिएन कि, किनकि म यो फिल्डमा उत्रेको मान्छे होइन साथीहरू। मलाई चाहिँ यो फिल्डको बारेमा कुनै पनि नलेज छैन, न त अचार सम्बन्धी कुनै नलेज छ, न त अहिले मेरो बुढीले नयाँ जुन यो बिजनेस गर्दैछ त्यसको विषयमा मलाई कुनै नलेज छ। अब हजुरहरूले धेरैले भन्दै हुनुहुन्थ्यो होइन, अचार बाइटकै नै सप होला भनेर भन्दै हुनुहुन्थ्यो। अचार बाइटको सप पनि खुल्छ छिटै नै होइन, बट त्योभन्दा
तर हामीले चाहिँ अहिले खोल्न गएको सब के हो त बेबी?
हाम्रो नयाँ बिजनेस क्लोदिङ बिजनेस।
बिजनेस साथीहरू है। हामीले चाहिँ के गर्दैछौँ त कपडा पसलको ओन्ली लेडिजको लागि है, फेरि साथीहरू जेन्ट्सहरूको लागि केही पनि छैन त्यहाँ, सक्यो।
यस, अब त्यही भएर चाहिँ साथीहरू अब हजुरहरूको त छ नि भनेर भन्नुहुन्छ नि त, त्यही भएर छ नि भन्दा पनि आफूले जे जानिन्छ नि त्यो कुरा चाहिँ गरिहाल्नु पर्दो रहेछ साथीहरू। बेला मौका आउँछ होइन, त्यो आएको बेलामा चाहिँ गऱ्यो भने चाहिँ गरिहालिँदो रहेछ कि, किनकि अब तपाईँले हिम्मत छ म गर्न सक्छु होला, कुनै ठाउँहरूमा हाम्रो परिस्थितिले साथ नदेला, पैसाले साथ नदेला होइन, आफन्तीले साथ नदेलान् होइन। अब हजुरहरूले हाम्रो डेली भिडियोहरू त हेरिराख्नु भएको छ होला नि त, कस्तो कस्तो कुराहरूले हामी गुज्रिरहेको छौँ भन्ने कुरा होइन। सो अहिले यो मेरो बुढीले गरिरहेको कुरा त केही नै होइन के, इफ हामीले अझै पनि धेरै मान्छेहरूको साथ पाउँथ्यौँ भने के, बुझ्नुभयो नि। तपाईँहरूलाई लाग्छ होला नि त कि यिनीहरूको त छ नि त, पैसा सैसा होला, गरिरहेको छन् होला, त्यस्तो होइन साथीहरू।
कतिपय कुराहरू मनले पनि आँट्नु पर्दो रहेछ के, जुन कुरा मैले गर्न सकेको थिएन के होइन। यस्तो सिचुएसन थियो होइन, आफूसित हुन्छ नहुने होइन। अब हाम्रो अचार बाइट स्टार्ट गर्नको लागि हामीले कति नै लगानी लगायौँ र धेरै लगानी लगाएकै छैनौँ नि त। बल्ल अहिले अहिले बिस्तारै बिस्तारै त्यसैबाट कमाउँदै त्यसैबाट लगानी गर्दै गरिरहेको छौँ क्या। किनकि कुनै पनि बिजनेस स्टार्ट हुनु भनेको सानोबाट रहेछ क्या। अब उसले अहिले जुन यो बिजनेस गर्दैछ कपडाको, त्यो बिजनेसको लागि पनि उसले अब धेरै लगानी चाहिँ लगाएको छैन कि, जे होस् हल्का डेकोरेसनमा अलिअलि गएको छ होइन, जानुपर्छ त्यति। किनकि त्यति भनेको चाहिँ डिमान्ड हुन्छ क्या साथीहरू। त्यति भएन भने एउटा पसललाई चल्न एकदम धेरै नै गाह्रो हुन्छ क्या। किनकि हजुरलाई भिडियोहरू बनाउन, कपडाहरू स्टाइलिस लिएर आएर त्यो तरिकाले डिस्प्ले गराउन धेरै नै कुराहरू चाहिन्छ कि होइन।
हामीले अब अहिलेको यो स्टार्टिङमा भन्ने भने अचार बाइटमा हामीले त्यति खर्च गरेनौँ सुरुको स्टार्टिङमा, जुन तरिकाले हामीले अहिले पसलमा खर्च गरिरहेको छौँ कि।
अब अचार बाइटको लागि हामीले 1 लाख खर्च गरेको छौँ भने त्यसमा 2-3 गुणा बढी नै छ कि खर्च होइन। त्यही भएर साथीहरू होइन, पहिला अब हामीले स्टार्टिङमा अब के गर्यौँ कसरी गर्यौँ भन्ने कुरालाई त्यसलाई म्याटर गर्दो रहेछ। मेन कुरा म्याटर गर्दो रहेछ लाइफमा आँट्छौँ कसरी के। जब मान्छेले आँट्छ नि तब गर्दो रहेछ के। यो कुरा चाहिँ मैले मेरो बुढीबाट सिकेको साथीहरू। पसिनै पसिना।
गर्मी फेरि यति छिटो हुन्छ यो मान्छेलाई। अनि साथीहरू यस्तो हो कि अब हिजोको हामीलाई कस्तो लाग्छ भनेपछि, अनि तपाईँहरूले अब हेर्नुहुन्छ हाम्रो भिडियोहरू होइन, अनि तपाईँहरू यति धेरै खुसी हुनुभएको छ होइन, हामी त खुसी छौँ छौँ, त्यही माथि तपाईँहरू खुसी हुनुहुन्छ, किनकि हामीले पहिल्यैदेखिबाट आफ्नो रुटिनहरू, आफ्नो डेली लाइफहरू, आफ्नो दुःख सुखका कुराहरू सेयर गरेको छौँ नि त। त्यो हिसाबले चाहिँ हजुरहरू एकदम धेरै खुसी हुनुहुन्छ। अहिले हामीले जुन कदमहरू चालिरहेको छौँ, हजुरहरूको आशीर्वाद छ त्यसमा होइन, त्यो कुरा हाम्रो साथमा छ। भले हाम्रो अगाडि पछाडि अब हातमा हात दिने मान्छेहरू हुनुहुन्न होला आफ्नो घरमा होइन, तैपनि तपाईँहरूको यति धेरै हाम्रो युट्युब फ्यामिलीको अचार बाइट, त्यसैमा अचार बाइटको टोलीहरू पनि जम्मा हुनुभयो, आफ्नो मान्छेहरू कमायौँ होइन, अनि सबैजनाको आशीर्वाद छ हामीसँग। त्यो कुराहरूले गर्दाखेरि चाहिँ होइन हामीले गर्न सक्छौँ भन्ने एउटा आँटभन्दा पनि सबैभन्दा ठुलो आँट भनेको मलाई चाहिँ मेरो युट्युब फ्यामिलीबाट आयो कि।
यस,
कस्तो हुन्छ भने अब हामीले यतिको फ्यामिली त कमाएको छौँ नि, उहाँहरूको माया कस्तो नमिल्ला भन्ने चाहिँ आँट त्यसरी चाहिँ आएको मलाई कि ह्या गर्ने हो बेबी। मेरो बुढाले चाहिँ आँट्नुहुन्थेन, किनकि पहिला अब डर हुन्छ नि त, किनकि उसलाई अब केही नलेजै छैन। अब यतापट्टि अचार बाइट स्टार्ट गरेछ, त्यहीमाथि फेरि उतातिर कपडा पसल, त्यसपछि अब सम्झाउँदै गएपछि मेरो बुढाले पनि सम्झिहाल्नु भयो। किन कस्तो हुन्छ भने हिम्मत मिलेको चाहिँ हजुरहरूबाट हो साथीहरू होइन। अब हेरौँ भोलिको दिनमा कस्तो हुन्छ के हुन्छ, हाम्रो तर्फबाट हामीले गर्ने कुराहरू हामी 100% गर्छौँ, अनि हजुरहरूकोबाट मिल्ने माया पनि हामीलाई मिल्छ भन्ने आशले, हजुरहरूको मायाले, साथले, आशीर्वादले नै हामीमा आँट आएको साथीहरू है।
तपाईँहरूले पनि थाहा नै पाइहाल्नुभयो होला। अब चाहिँ हाम्रो यो जुन यो पसलको डेकोरेसन हुँदैछ त्यहाँ चाहिँ के हुँदैछ त भनेर चाहिँ धेरै कौतूहलता भइरहेको थियो हजुरहरूलाई होइन। अनि ओपनिङमा पनि हजुरहरूलाई बोलाउने छौँ, किनकि अहिले चाहिँ हाम्रो ओपनिङ डेट अनि अनाउन्समेन्ट भएको छैन होइन, पुरा रिभिल भएको छैन होइन। सो त्यही भएर चाहिँ हामीले चाहिँ ओपनिङ डेट पनि अनाउन्समेन्ट गर्नेछौँ। त्यति बेलामा चाहिँ यदि हजुरहरू नजिक नजिकको मान्छेहरू हुनुहुन्छ भने चाहिँ प्लिज आउनुपर्नेछ है हजुरहरू, किनकि हजुरहरूको घर घरसम्मको चाहिँ गएर इभन मोबाइलमा पुगेर हामीले चुलो निम्तो दिँदैछौँ।
किनकि
ओपनिङ डेटमा हजुरहरू if opening यति कति हो है फलाना मान्छेहरूको पसल भनेर चाहिँ तपाईँहरू आउनु भइदियो भने चाहिँ हामीलाई एकदम धेरै नै खुसी लाग्नेछ।
त्योभन्दा ठुलो कुरा हाम्रो लागि केही हुने छैन साथीहरू। कस्तो भने अहिले चाहिँ हाम्रो अझै पसलको भनौँ न धेरै जस्तो कामहरू चाहिँ सकिसकेको छ, त्यसमा अझ धेरै कुराहरू बाँकी छ होइन। अनि त्यही भएर चाहिँ अब सामान ल्याउनु सबै कुराहरू बाँकी छ, त्यही हिसाबले चाहिँ हामीले ओपनिङ डेट चाहिँ अहिले फिक्स गरेको छैनौँ। अब उता पसलको काम चाहिँ धेरै जस्तो सकिसक्यो र सामान हाल्ने बेला भयो भने त्यसपछि चाहिँ हामी पसलको डेट पनि अब कहिले हुन्छ हाम्रो ओपनिङ भनेर चाहिँ हामी हजुरहरूलाई सबै कुराहरू सेयर गर्नेछौँ। अनि त्यो थाहा पाएर यदि हजुरहरू आउन पोसिबल भयो भने होइन, आउन सक्नुहुन्छ भने चाहिँ आइदिनु होला हाम्रो युट्युब फ्यामिलीहरू, हामी एकदम धेरै खुसी हुनेछौँ होइन। हजुरहरूलाई अब घर घरमा गएर दिन नसके पनि फोनबाट नै अब आउनुहोस् अनि भनेर चाहिँ हामी
फोनबाट टिभीबाट हजुरहरूलाई चाहिँ जे जसरी भए पनि हामीले चाहिँ चुले निम्तो गरेको छौँ, आइदिनु होला होइन। अब ओपनिङ डेट चाहिँ हामीले छिटै नै अनाउन्समेन्ट गर्नेछौँ। अब यो कुरा त रिभिल नै भइहाल्यो होइन, हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला, ओ my God कसरी हुनसक्छ यार भन्नुभयो होला क्या तपाईँहरू पनि होइन। अचारकै बिजनेस गरिराख्नु भएको थियो, अचारकै बिजनेसकै नै सम्बन्धित कुरा होला नि त भनेर त धेरैले सोचिराख्नु भएको थियो।
धेरै जस्तो कमेन्ट चाहिँ अचार बाइटको स्टोर चाहिँ त्यहाँ खुल्दैछ भन्ने चाहिँ धेरै कमेन्ट त्यो थियो। त्यो मध्ये कुनै अब 100मा 5% मात्रै सप होला, कपडा पसल होला भनेर चाहिँ भनिराख्नु भएको थियो भने 95% चाहिँ अचार बाइटको सप भनिराख्नु भएको थियो होइन।
अब यो चाहिँ अब हाम्रो मेरो बुढीको यो जति पनि कुराहरू तपाईँहरूले छिटोभन्दा छिटो देखिराख्नु भएको छ होइन, यो भनेको मेरो बुढीको सपना हो होइन। यिनी सानसानो सपनाहरू चाहिँ छिटो छिटो पुरा हुँदैछन् होइन। हुन त यो सपना एकदम ठुलो नै हो होइन। अब उसलाई चाहिँ यो कुरा एकदम बिल्ड गरेर देखाउनु छ र त्यसमा चाहिँ हाम्रो पनि साथ छ र अनि हजुरहरूको पनि साथ रहनेछ भनेर चाहिँ एकदम धेरै नै आश छ साथीहरू। लेट्स चाहिँ कस्तो हुन्छ के हुन्छ, अब नयाँ जर्नी फेरि स्टार्ट हुँदैछ साथीहरू, नयाँ यात्रा फेरि सुरु हुँदैछ। हुन त हामीले नयाँ नयाँ कुराहरू गरिरहेको छौँ, तैपनि अब फेरि पनि साथ दिनुहुन्छ भन्ने चाहिँ आश चाहिँ एकदम धेरै छ है त।
अनि त्यसपछि हजुरलाई लगाइरहेको होला पसल त खोल्न लाग्नुभयो दाइ दिदीले, तर नाम चाहिँ के राख्नुभयो होला त? अचार बाइट भनेर ओन्ली अचार बाइट भयो साथीहरू होइन। अब स्टोरको नाम युट्युबमा नेपोली होइन, हामीले आफ्नै तरिकाले गर्छौँ कि जे गरे पनि।
युट्युबमा नेपोली भयो।
सबको नाम के होला भनेर हजुरलाई पनि कौतुहलता लाग्छ होला, सबको नाम चाहिँ के होला त बेबी?
एकचोटि तपाईँहरूले पनि सोच्नुहोस् त ल, सबको नाम चाहिँ के होला त?
सोच्नु त साथीहरू,
हाम्रो यो जुन नयाँ खुल्दैछ त्यो सबको नाम चाहिँ के होला त गाइस?
सोच्नुभयो साथीहरू?
सबको नाम चाहिँ रहेको छ दुई बुढाबुढीसँगै भन्ने हो कि सो
ल 1 2 रिभिल हुँदैछ है साथीहरू, तपाईँको दाइ दिदीको सबको नाम चाहिँ रिभिल हुँदैछ।
मेरो भन्दा हामी दुई बुढाबुढीको भन्दा पनि स्पेसली सब चाहिँ उसैको हो साथीहरू होइन। यो जुन अचार बिजनेस छ यो दुई बुढाबुढीले गरेको बिजनेस हो होइन। अब यसमा चाहिँ अब मैले नै साथ दिनेछु, अचार बाइटलाई चाहिँ ह्यान्डल गर्नेछु होइन। तर उसको चाहिँ त्यो सप हो के, सो त्यही भएर चाहिँ उसको दुईटा छ, मेरो चाहिँ एउटा मात्रै छ के प्रायोरिटी। सो त्यही भएर चाहिँ अब चाहिँ साथीहरू हामीले चाहिँ हजुरहरूलाई सबको नाम रिभिल गर्दैछौँ है त।
ल है त साथीहरू, कान खोलेर सुन्नुहोस् है त। 1 2 3 गो। सुमति पहिरन ताली।
सुमति पहिरन। सो गाइस कस्तो छ यो नाम Sumati? Sumati, oh my god, so unique name, so lovely name होइन। अनि हरेक मान्छेहरूको जिब्रोमा झुन्डिन पनि सजिलो होइन। अनि हरेक मान्छेहरू इभन हामीहरू गाउँघरको जति पनि आमाहरू हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति सोच्नमा सजिलो हुन्छ होला भन्ने चाहिँ हामीले आशका साथमा चाहिँ यो सुमति पहिरन राखेको छौँ। पहिरन भनेको चाहिँ नारीले गर्ने पहिरन है त साथीहरू। यो सबै कुराहरूलाई चाहिँ हामीले जोडेर चाहिँ सुमति पहिरन बनाएको छौँ। हुन त हामीले आफ्नो नेपोली कलेक्सन पनि राख्न सक्थ्यौँ होइन, अचार बाइट कलेक्सन पनि राख्न सक्थ्यौँ होइन, टिका सुमन कलेक्सन पनि राख्न सक्थ्यौँ, टिएस कलेक्सन, एसटी कलेक्सन धेरै छन् नि त। तर यस्ता यस्तै कुराहरू धेरैले राखिसक्नु भएको छ नि त। सो त्यही भएर हल्का डिफ्रेन्ट के केही न केही कुराहरू युनिक गरौँ न त भनेर चाहिँ हामी दुई बुढाबुढीले सोचेर, इभन मैले भन्दा पनि मेरो बुढीले चाहिँ एकदम धेरै मन पराएको नाम है यो चाहिँ साथीहरू। फर्स्ट टाइम मैले अहिलेसम्म युट्युबको नाम सोचेको छु, टिकटकको नाम सोचेको छु, मेरो गेमिङ च्यानलको नाम सोचेको छु, अनि त्यसपछि अचार बाइटको नाम पनि मैले नै सोचेको छु होइन।
अनि अचार बाइटको
बट यो चाहिँ मेरो बुढीले आफै सोचेको अनि पछाडि पहिरन थप्ने काम चाहिँ मैले गरेको।
सबको नाम चाहिँ मैले उहाँको मैले चाहिँ सुमति कलेक्सन राखेको थिएँ होइन। अब सुमति भनेपछि हाम्रो अलिकति नेपाली खालको नाम भयो नि त साथीहरू। मैले सुमति राखेको त मेरो बुढाले भनिहाल्नुभयो, किनकि प्रनाउन्स गर्न बोल्नको लागि सजिलो हुन्छ र मान्छेलाई याद गर्न सजिलो हुन्छ। अनि मेरो बुढाले फेरि के भन्नु भनेपछि सुमति भनेपछि त बेबी यो त हाम्रो नेपाल सम्बन्धी नेपालीपन झल्केको छ यो नाममा होइन, अनि यसमा चाहिँ पहिरन राख्यो भने त बेस्ट हुन्छ भनेर चाहिँ सुनमा सगन्ध है के भने मैले सुनमा सुगन्ध दिने काम चाहिँ मेरो बुढाको साथीहरू।
सुनमा सुगन्ध।
अनि सुमति पहिरन सुनेपछि मलाई पनि ओ my God wow, Sumati भनेको त हाम्रो नेपाली खालको नाम छ, अनि किन मैले कलेक्सन गरेँ
यस यस यसमा चाहिँ हामी दुई बुढाबुढीको पनि नाम छ साथीहरू, सुमन टिका होइन।
सुमन टिका।
सुमन टिकाको कम्बाइन मिलेर सुमति बनेको।
यस
सुमन टिका पनि अनि प्लस म चाहिँ किन राख्नुभएको त बिचमा भन्नु होला, सुमनको म होइन, मगरको म हो।
मगरको म। अनि साथीहरू सुमन टिका मगर, त्यो भएर चाहिँ सुमति भएको साथीहरू होइन।
यस बुझ्नुभयो होला नि। यस
सुमन टिका मिलेर नै नेपोली भयो, सुमन टिका मिलेर अचार बाइट भयो, सुमन टिका मिलेर अब हाम्रो सुमति हुँदैछ साथीहरू होइन।
यस सुमति पहिरन। साथीहरू कस्तो लाग्यो हजुरहरूलाई यो नाम? अब I hope हजुरहरूलाई चाहिँ मनपर्नेछ। हाम्रो चाहिँ अब सबै अकाउन्टहरू चाहिँ नयाँ क्रिएट गरिसकेको छौँ हामीले, भलैभर त्यसमा हामीले भिडियोहरू हालेको छैनौँ होला, हुन चाहिँ अब चाहिँ अपलोड भइहाल्छ, तपाईँहरूले हेर्दासम्म चाहिँ अपलोड नै भइहाल्छ होइन।
अब हाल्छ,
सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो पेज रहेको छ सुमति पहिरनको, अनि यहाँ चाहिँ इन्स्टाग्राम रहेको छ सुमति पहिरनको नै, अनि यहाँ चाहिँ टिकटक रहेको छ सुमति पहिरनको। टोटल हाम्रो 3वटा एकाउन्ट चाहिँ हामीले खोलिसकेको छौँ। होप you guys हजुरहरूलाई चाहिँ आजको यो इन्फर्मेसन भिडियो चाहिँ एकदम धेरै नै मन पर्यो होला। र साथीहरू हजुरहरूलाई चाहिँ यो कलेक्सनको नाम चाहिँ कस्तो लाग्यो?
कमेन्ट गर्नु पर्यो है साथीहरू।
यस केही कमी कमजोरी भए पनि हामी हेर्छौँ, ठिक छ, हजुरहरूको राय सल्लाह पनि सुन्न पाइन्छ नि त। सो त्यही भएर चाहिँ प्लिज Comment below guys. अनि I hope guys हजुरहरूलाई हामीले त्यो लुकाएर राखेको कुरा एक्कासी खोल्दाखेरि चाहिँ मन पर्यो होला। सो यदि हजुरहरूलाई आजको यो भिडियो र हल्का अपडेट भिडियो मन पर्यो भने चाहिँ
Like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।
सुमति पहिरनलाई माया गर्नुहोला।